बिजोग भयो भने त बिजोग भइहाल्छ नि, बच्चाको हेर खुट्टामा।
दाइ कता हिँड्नुभएको? अनि ती तिनवटा बच्चा, दुई दुईवटा बच्चा बोकेर यसरी हिँड्नलाई।
वास्तवमा यो महाराजगञ्ज पुलिस चौकी यहाँ गएर चाहिँ एउटा निवेदन लिएर आउँ, पर्मिट भनेर चाहिँ ओहोरदोहोर गर्नको लागि चाहिँ हिँडेको म।
सबै हिसाबले सेफ नै देखिनुहुन्छ, हातमा ग्लोभ्स मास्क सबै लाउनु भएको छ, तर रोडमा निक्लिनु पछाडि कारण के छ?
यस्तो भयो, मेरो चाहिँ मान्छे त्यहाँ बाजुरा।
बाहिर किन निक्लिनु? तपाईँलाई लकडाउन भनेर थाहा छ नि है? अनि हातमा पन्जा पनि लाउनु भएको छैन, एकजनाले मास्क पनि लाउनु, यसको रिजल्ट थाहा छ तपाईँहरूलाई कतिसम्म भयावह हुन्छ यो? अनि लकडाउन त थाहा छ नि होइन भाइलाई? अहिले कहाँदेखि आउनुभएको अहिले?
मलाई त केही थाहा छैन सर। म महाराजगञ्जबाट आएको।
होइन, कहाँ बसाइ कहाँ छ?
मेरो महाराजगञ्ज।
महाराजगञ्जदेखि यहाँ आउँदासम्म तपाईँहरूलाई प्रहरीले कुनै किसिमको जानकारी दिनु भएन?
कहाँ जाने हो भन्नुहुन्थ्यो। अब त्यही भन्दाखेरि अब मैले भनेको पैसा छैन, पैसा लिन जाने हो भनेको।
अहिले तपाईँ पैसा लिन हिँड्नुभएको, बसाइ यहीँ काठमाडौँमै हो कि विदेश कहीँबाट आउनुभएको?
होइन, म यहीँ काठमाडौँमै हो बस्ने।
अहिले जसो हातमा कमसेकम पन्जासम्म लगाइदिनु भयो भने अहिले भर्खरै मात्रै इटलीले जिस्किँदा जिस्किँदै 9000 हाराहारीमा मान्छे मारिसकेको छ होइन?
अहिले त पैसा सक्यो मसँग।
यो रोग कस्तो भने भाइरल एकबाट अर्कोमा सर्ने भएकोले।
होइन, मलाई पनि वहाँबाट हिँडेर यता आउनलाई मलाई पनि होइन, हेर्नु हिँड्दै यतासम्म 3 घन्टा लागिसक्यो है।
हजुर, हिँडै हिँडै हुनुहुन्छ 3 घन्टादेखि।
हिँड्दै हिँडेको छु, मसँग पनि पैसै नभएर त हिँडेको होला नि त।
अहिले कहाँ जानुपर्ने?
अब मैले त्यो गोठाटार हो।
गोठाटार जाँदा कुनै प्रहरीको भेनमा अथवा अर्को कुनै भेनमा सहयोग माग्नुभयो?
अब मलाई थाहै छैन कसरी माग्ने,
जस्तो यस्तो यस्तो आपतकालीन अवस्थामा गाडीको सुविधा छैन, कहीँ केही छैन, बाटोमा हिँड्दै गरेको प्रहरी भ्यान अथवा कुनै अन्य भ्यानहरूसँग मागेर मेरो यस्तो अवस्था छ, खानपिन गर्नलाई पैसा जुटाउनको लागि म हिँडेको भन्नुभएको भए यहाँलाई हिँड्नु पनि पर्ने थिएन र छिटो यात्रा गर्दाखेरि मान्छे पनि जस्तो त्रसित हुने थिएनन्।
थाहा नभएर सरी सर।
ल होइन, ठिकै छ, सरी भन्नु परेन। अब उहाँ प्रहरी भाइहरू हुनुहुन्छ, उहाँहरूको कसैको सहयोग लिनु, अगाडि एकजना भेन आउँछ नि प्रहरीको भेन अथवा कुनै, त्यसमा चढेर जानु र आफू पनि सेफ बस्नु र एउटा सक्नु भने मास्क चाहिँ किनिहाल्नु ल, पन्जा।
नानी कति ब्याग यस्तो बिजोग भयो भने त बिजोग भइहाल्छ नि, बच्चाको हेर खुट्टामा।
दाइ कता हिँड्नुभएको? अनि ती तिनवटा बच्चा, दुई दुईवटा बच्चा बोकेर यसरी हिँड्नलाई
होइन, बच्चा घर चाहिँ लाजिमपाट हो, बनिपा।
कहाँ गएर आउनुभएको त? बनेपा गएर साइकलमै? बच्चाहरूलाई चाहिँ किन बोक्नु भएको त?
अहिले लिएर आएको।
ए बनेपाबाट लिएर आउनुभएको? ए कहाँ बनेपा बस्ने बच्चाहरू? ए अहिले घर लिएर आउनुभएको? ए ल दाइ ल।
ए छैन।
होइन, हाम्रो यतै हो घर होइन, आमा बितेको थियो अनि जानु लागेको, त्यहाँ सोधेर आएको, अनि जानु दिन्छ भन्यो, अनि फोन आमा बितेको भने।
हजुर, ए केमा जानुहुन्छ अब? होइन, अब जानु चाहिँ केमा हुन्छ?
अब हाम्रो 7 दिनको काम छ नि त भोलि। छ त्यहाँ स्कुटी ल्याउनु।
मोटरसाइकलहरू गाडी के छ?
ए
राम्रोसँग जानु होला होइन। हजुर आफ्नै सुरक्षाको लागि एउटा पन्जा चाहिँ लाउनु हातमा, एउटा हामीसँग
पन्जा त छैन, अनि त्यही भएर छ भने दिनुहोस्।
छैन सर।
तपाईँहरूसँग अब उहाँको उहाँ।
एउटा यता कहीँ भेट्यो भने एउटा पन्जा लाएर जानु होला न ल है, हजुरको सुरक्षा।
बहिनीहरू कता हिँड्नुभएको? अनि हजुरलाई लकडाउन भन्ने थाहा छ कि नै? थाहा छ। अनि कता हस्पिटल हिँड्नुभएको र कि कोठा हिँड्नुभएको?
कोठामा हिँडेको
कहाँ गएर आउनुभएको?
बौद्धबाट।
बौद्ध गएर?
हजुर, गाडी पाएन, पानीको गाडीमा आएको, उति पर छोडिआएको।
ए गाडी नपाएर पानी गाडीमा आउनुभयो। यसरी हिँड्नु त राम्रो होइन के अरे? हजुर कामै परेर निस्किनु भएको हो कि घुमघामको लागि निस्किनु भएको हो?
होइन, कामै पऱ्यो।
काम परेर के?
पहिला बौद्ध नै बस्थ्यौँ होइन, अनि त्यही भएर रुममा आएको।
ए हजुर हस्।
बन्द रहेछ, यहाँको दबाईमा दबाई छैन, अब जाम उता भनेदेखि अब अलि टाढा टाढा छ।
के कुन औषधिको लागि? यो अगाडिको हस्पिटल केएमसी अगाडिको हस्पिटल खुल्लै छन्, जम्मै 5-7 वटै पसल खुल्लै छन्।
हजुर हो, केएमसी अगाडि, त्यही केएमसी अगाडिसम्म जाम कि नजाउँ भनेर मात्रै हो हामी यहाँबाट।
दोधार परिरहेछौँ।
ए अनि हजुरहरूले कमसेकम ग्लोभ्स लाउनु भएको भए पनि दुईजना उहाँ जस्तो उहाँहरू त उहाँ सबै हिसाबबाट एउटा सुरक्षाकर्मीले दिएको भने पनि उहाँलाई सोध्ने प्रश्न र तपाईँहरूलाई सोध्ने प्रश्न अर्कै हुन्छ।
ग्लोभ्स र सेनिटाइजर।
कमसेकम हातमा पन्जा होइन, यतिको त न्यूनतम लाउनु पर्ने हो नि, होइन र?
उहाँहरूलाई सेनिटाइजर बोक्दैछु मैले। Thank you so much for your concern.
A ल ल, उहाँ यहाँहरूकै अगाडि कसैले पन्जा युज गरेको छैन, त्यो चाहिँ अन्डाबाट पनि सर्ने भएकोले उहाँहरूलाई जानकारी दिनुपर्ने हो कि जस्तो लागेर।
Thank you.
म आफै कुरा गर्छु भन्दै थिएँ यहाँहरूसँग। उताहरू त अन्डा बेच्ने भाइहरू, त्यो ग्लोभ्स अनिवार्य छ। यसको दिएको अन्डा त घर घर पुग्यो, खोइ त पन्जा एकचोटि यहाँहरूले भनिदिनु पर्ने हो। सर नमस्कार, अघिदेखि हामीले हेरिरहेछौँ यहाँले राम्रोसँग यातायात गर्ने मानिसहरूलाई सहयोग गरिराख्नु भएको छ। यहाँको शुभ नाम?
हजुर, मेरो प्रभु गौतम।
उहाँ गाडी अघिदेखि रोकिरहेछ, के कारणले रोकेर छ?
ए, उहाँको पास छैन।
हजुर, उहाँ जानुपर्ने कहाँ छ?
अनि त्यही भएर उहाँलाई रोक्यो। उहाँ जानुपर्ने, अब उहाँको जानुपर्ने ठाउँ अब हामीलाई थाहा हुँदैन कहाँ जानुहुन्छ।
हजुर हजुर,
अनि उहाँको चाहिँ पास छैन, पास नभइसकेपछि अनि उहाँ हस्पिटलको कर्मचारी पनि होइन।
उहाँ चाहिँ म चाहिँ के आम पब्लिक हो, जर्नलिजम हो, डक्टर हो, के हो उहाँको सोध्नुभयो केही कुरा यहाँले?
अनि त्यही ए त्यो कुरा मैले सोधेन, जसको अब त्यो हामीलाई सबैसँग ऊ हुँदैन नि।
हजुर,
अनि जोसँग पास छ, सिडिओ कार्यालयले दिएको पास, डक्टर अथवा हस्पिटलमा काम गर्ने
जोसँग पास छ यहाँहरूले छोडिदिनुहुन्छ, पास छैन उहाँहरूको कारणतिर लाग्नुहुन्न होइन?
कारण अब उहाँहरूको चाहिँ कारणहरू हुन्छ नि, हस्पिटलमा बिरामी भेट्न जाने हुन्छन्, अनि कुरुवा हुन्छन्, हस्पिटलले छुट्टै दिएको हुन्छ उहाँहरूलाई पनि।
हजुर हजुर हजुर
त्यो हस्पिटलले दिएको छुट्टै दिएको कार्ड छ भने उहाँहरूलाई पठाइन्छ। अनि अब बिरामी इमर्जेन्सी नै हो, अनि जस्तै अब सब मान्छे मृत्यु भएको हुन्छ कसैको होइन, अनि त्यस्तोको लागि अब उहाँहरूलाई पठाइन्छ।
हजुर
पशुपति जाने भनेर अघि पनि 3-4 जना आउनुभएको थियो, अब उहाँहरूलाई रोकेर भएन नि।
हजुर भयो।
अब इमर्जेन्सी काम त हेरेर नि थाहा हुन्छ, कतिको कुराले थाहा हुन्छ।
यो सुरुवाती दिनका लकडाउनभन्दा आज धेरै दिन पनि भयो, हप्ता दिन पुग्न पुग्न आँटिसकेको अवस्थामा चेन्जेस केही देख्नुभयो? पब्लिकमा आफै अवेरनेस हुने, आफै टेक केयर गर्ने यस्ता कुराहरू सुधार हुँदै गएको छ या बिग्रिँदै गएको छ अथवा जनताहरू निराश हुँदै गएको छन्, कस्तो देख्नु भइरहेछ यहाँले?
अब त्यो बुझ्ने मान्छेहरूले बुझ्छन्, भित्रै बस्छन्। अनि जसको अब
तुलनात्मक रूपमा हामीले चाहिँ के देख्दैछौँ? हामीले दिनभरि रोडमा बस्दाखेरि कम भइरहेछ या बढिरहेछ?
कम भइरहेछ पब्लिकहरू चाहिँ आउनलाई। अब बुझेको मान्छेहरू आउँदैनन्, नबुझेको कतिपय त के भन्छन्, म घुम्न आएको, म हेर्न आएको, कस्तो हुँदो रहेछ बन्दको बेला भन्छन्। अब तिनीहरूलाई हामीले के भन्ने?
काठमाडौँवासीलाई केही मेसेज दिन चाहनुहुन्छ, केही सन्देश?
अब उहाँहरूलाई चाहिँ यो भाइरस एकदम नोभेल कोरोना भाइरसले गर्दा चाहिँ विश्व नै सङ्कटमा छ।
हजुर
तपाईँहरू पनि जोगिनुहोस्, तपाईँहरू बाहिर ननिस्किनुहोस्, बाहिरबाट सुरक्षा दिन्छौँ हामीले, तपाईँहरूले सुरक्षा दिनुहोस् विश्वलाई।
हजुर हजुर,
नेपाली सबैजना सङ्क्रमित नहुन्, सबैलाई राम्रो होस् भन्न चाहन्छु।
धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
म दिन्न भने भित्री त पुरै 100% सुनसान है सर, जति हुन्छ त्यही चल्छ। त्यहाँबाट पनि जानु।
कहाँ देउला?
हजुर, सबै हिसाबले सेफ नै देखिनुहुन्छ, हातमा ग्लोभ्स मास्क सबै लाउनु भएको छ, तर रोडमा निक्लिनु पछाडि कारण के छ?
यस्तो भयो, मेरो चाहिँ मान्छे त्यहाँ बाजुरामा फसिरहेको थियो, त्यहाँ एनइएको प्रोजेक्टमा गएकोहरू, अनि त्यो ठाउँमा उनीहरूले यहाँ काठमाडौँ ल्याउनु लगाएको।
हजुर हजुर
अनि हिजोबाट चाहिँ यो अहिले यो उच्च स्तरीयबाट चाहिँ त्यो कामदारहरू जुन छ फसिया छ उनीहरूलाई चाहिँ ल्याउन पाउने भने भएर आज चाहिँ त्यो मेरो अफिसबाट निवेदन बनाएर मैले उता प्रधानमन्त्री कार्यालयमा लानुपर्ने रहेछ होइन, गृह मन्त्रालयमा लानुपर्ने रहेछ, त्यसको लागि म चिठी बनाउन आएको।
हजुर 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 हजुर। मैले एउटा हामीले अहिले लगभग 3 घन्टादेखि कन्टिन्यू हामी रोडमा छौँ। रोडमा भेट्दा हामीले एउटा समस्या असहज जस्तो लाग्यो, जस्तो कसैको पैसा सकिएको रहेछ, उहाँलाई जानुपर्ने एक ठाउँदेखि अर्को ठाउँ, कसैको चामल सकिएको रहेछ। यस्ता मानिसहरूलाई सरकारले धेरै किसिमको सुविधा दिँदा दिँदै पनि एउटा कुनै अर्को कुनै हिसाबले सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? जस्तो कसैको रुममा पैसा सकिएको छ, उसलाई जानु पर्यो भक्तपुर, त त्यस्तो मानिसहरूलाई यातायातको लागि सरकारले केही गरोस् जस्तो लाग्छ यहाँलाई?
खोइ अब त्यो त गर्नु त पर्ने हो, तर सेफ्टी हिसाबले चाहिँ त्यो पनि खास उचित चाहिँ होइन, उचित त होइन।
त्यो पनि उचित होइन।
किन यो सङ्क्रमण भनेको अब यो लापरवाही गरेर हिँड्ने खालको कुरा भएर म नि एक्लै सेफ गरेर आइरहेको छु। मेरो काम भने चिठी बनाएर एउटा गृह मन्त्रालयबाट पठाइ मात्रै, मेल गरेर पठाइदिनु मात्रै हो मेरो काम।
हजुर, धन्यवाद छ यहाँलाई।
हस् हस्, thank you. हस्।
सीताराम कार्की हो।
यहाँको किन बाटोमा हिँडिराख्नु भएको छ अहिले?
वास्तवमा यो महाराजगञ्ज पुलिस चौकी यहाँ गएर चाहिँ एउटा निवेदन लिएर आउँ पर्मिट भनेर चाहिँ ओहोरदोहोर गर्नको लागि चाहिँ हिँडेको म।
हजुर, अहिलेसम्म प्रहरीबाट र अन्य निकायबाट कस्तो किसिमको हेल्प सहयोग पाउनु भइरहेको छ?
होइन, अहिलेसम्म त सहयोग पाएकै हो, तर एक हप्ता 3-4 दिन चाहिँ म छोरो मेरो 2 वर्षदेखि कोमामा छ, मान्छे चिन्दैन, 21 वर्ष छोरा, उसको ब्रेन ड्यामेज भएर।
कति कति वर्ष के भएर कोमामा, केही कारण थियो ड्यामेज हुनको कारण कि?
कारण हामीले घरमा हामीले बेहोस भेटेको, ब्याचलर सेकेन्ड इयर पढ्दै थियो, यहाँ ग्रिन सिटी हस्पिटलमा राखेर चाहिँ हामीले उपचार गऱ्यौँ, तर भएन। त्यसपछि टिचिङमा एकबाट राख्यौँ, त्यो पनि भएन। त्यसपछि हामीले अर्गिन केयर होम विशाल नगरमा राखेका छौँ अहिले।
त यो कोरोना भाइरसले आज संसारलाई नै तहस नहस गर्दै जाँदा नेपाली समाजलाई पनि असर गरेको छ, 4 जनामा प्रभावित भएको देखिन्छ। यो अवस्थामा यहाँ आफू त विशेष कारणले हिँड्नै पर्यो र अन्य नेपालीलाई घरमै बस्नु हुनको लागि केही सूचना सन्देश?
होइन, यो महत्त्वपूर्ण लाइफ भनेको एकचोटि आउने चिज हो।
हजुर,
सकेसम्म हामीले कसैका लागि होइन, आफ्नो व्यक्तिगत लाइफ बचाउनको लागि पनि खुल्ला हुँदाखेरि हामी बाहिर हिँड्थ्यौँ भने आफ्नो व्यक्तिगत लाइफ पनि जोगियोस् भनेर सबैले नै आफ्नो जीवन रक्षाको लागि घरमा बस्नुपर्ने हो र यसका लागि सबैले नै अप्नाउनै पर्ने हुन्छ। कसैका लागि गरेको बन्द होइन, आफ्नो लागि हो। आफैले नै घरभित्र बसेर चाहिँ जोगाउन सकिन्छ आफ्नो लाइफलाई।
धन्यवाद।
हस्, thank you sir. हस्, thank you.
खासमा इस्यु के हुन्छ भने अब बोल्न सबैले मिल्ने या नमिल्ने भन्ने कुरा पनि हुन्छ कि। अब हामी त जुनियर दर्जाको मान्छेलाई त्यो कुराहरूले पनि हजुरले हेरिदिनु पर्ने हुन्छ।
हजुर के गर्नुहुन्छ? सामान्य 1-2 मिनट जम्मा काठमाडौँवासीलाई एउटा मेसेज जस्तो, र नेपालीहरू चाहिँ रोडमा बिल्कुलै कम छ जस्तो यहाँ हामीले ठाउँ जङ्गी रहेछ बुढा। पानी खाने हो, बोल्न सजिलो हुन्छ नि यस्तो ठाउँ ठाउँमा पानी राखेको छ। Hello sir, we are journalism, so where are you going?
Tomorrow.
Do you have time to speak with us?
It's Matt from the embassy, mate.
Stay safe, Michael. Good luck, good luck.